गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। नेशनल रिपब्लिक नेपाल NRN जिल्ला नगर कमिटी गोर्खाको आयोजनामा 31औं विश्व मूलवासी दिवस कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेशनल रिपब्लिक नेपाल गोर्खाका अध्यक्ष आकाश राणा मगरको अध्यक्षतामा प्रमुख अतिथि केन्द्रीय कमिटी भाइस प्रेसिडेन्ट डाक्टर कल्पना थापा मगर, विशिष्ट अतिथि केन्द्रीय कोषाध्यक्ष केशु राजकोटी, नारी उपकमिटी वडा नम्बर 13 का अध्यक्ष धनकुमारी गुरुङ, प्रदेश सदस्य नेपबहादुर गुरुङ, रेशम गुरुङ, केन्द्रीय सदस्य कृष्ण बहादुर तामाङ, बारपाक सुलीकोट गाउँपालिका अध्यक्ष विष्णुमाया गुरुङ लगायत राष्ट्रिय कलाकार सहित उपस्थित भई विभिन्न बाजा गाजा र नृत्य सहित कार्यक्रम भव्य र सभ्य साथ सम्पन्न भएको जानकारी नारी उपकमिटिका अध्यक्ष मिना थापा मगरले बताउनु भएको छ। बाँकी भिडियोबाट। मौसम अनुसारको तरकारी तथा फलफूल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफूल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, बसपार्क, गोर्खा। मोबाइल नम्बर 9846254710, 9846254710।
आज यस 31औं विश्व मूलवासी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत कलाकार भाइ बहिनी, त्यस्तै गरी आफ्नो महत्त्वपूर्ण कामलाई थाती राख्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूलाई दुजारो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मूलवासी। धेरै नै खुसी लागिरहेको छ, किनभने पहिलो पटक यस गोर्खा जिल्लामा पाइला टेक्न आइएको छ, पाइला टेक्ने मौका पाइएको छ। यसको लागि आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी एकदमै महत्त्वपूर्ण दिनमा छौँ। आज विश्व मूलवासी दिवस, यो हाम्रो देशमा मात्र होइन, विश्वका विभिन्न मुलुकका मूलवासीहरूले पनि आफ्नो यो अधिकारको लागि यो मूलवासी दिवस मनाइरहेका छन् र हाम्रो सङ्गठनले पनि देशव्यापी रूपमा आज विभिन्न ठाउँमा यो मूलवासी दिवस मनाइरहेको छ। त्यसको हामी भूमिपुत्र भएर पनि हामी आफ्नो अधिकारबाट वञ्चित छौँ। मूलवासी दिवस एउटा अमेरिकाको ग्वाटेमाला भन्ने ठाउँको एउटा सानो गाउँका एक महिला जसको नाम रेगोबेर्टा मेन्चु, उहाँले सुरुवात गर्नुभएको यो मूलवासी दिवस। उहाँ एउटा महिला भएर पनि आफ्नो देशको मूलवासीको हक, अधिकार, समानता र स्वतन्त्रताको लागि उहाँले लडाइँ लड्नु भएको थियो, जसले गर्दा आज हामी यो दिवस मनाउन पाएका छौँ, मूलवासी दिवस भनेर। त्यसकारण हामी आफ्नो अधिकारको लागि किन वञ्चित भएका छौँ त, कसरी वञ्चित भएका छौँ त, यो बुझ्न हामी अत्यन्तै जरुरी छ। हामी अहिले 21औं शताब्दीमा पनि हामी आफ्नो अधिकारबाट वञ्चित छौँ। शासकले हामीलाई एउटा बाहिरबाट आएको आप्रवासी जस्तो बनाइरहेको छ। हामी हाम्रै देशमा, हामी हाम्रै घरमा घरको ताला चाबी पाइरहेका छैनौँ। किन त? त्यो हामीले बुझ्नु अत्यन्तै जरुरी छ। विश्व मूलवासीको नीति नियम अनुसार संयुक्त राष्ट्रसङ्घले जुन विश्व मूलवासी दिवसको सुरुवात गर्यो, त्यो नीति नियम अनुसार त्यो देशका मूलवासीहरूले आफ्नो देशको जल, भूमि, जङ्गलहरू उपभोग गर्न पाउने अधिकार छ। त्यो हामी मूलवासीहरूको अधिकार हो। तर आज हाम्रा देशका शासकवर्गहरूले त्यो जल, खोला नालाहरू, वन जङ्गलहरू बेच्दा आज हामीलाई सोधिएको छ त? कसैलाई सोधिएको छ त? आफ्नै देशको भूमिहरू हामीले उपभोग गर्न पाइरहेका छैनौँ। किन हामी वञ्चित छौँ त? हामी आफूले आफूलाई चिन्न सकेकै छैनौँ। आजको दिनमा पनि हामी मूलवासी दिवस मनाइरहँदा हाम्रै अनुहारका दाजुभाइले आज आदिवासी दिवस भनेर मनाइरहनु भएको छ। के यो उचित छ? उचित थियो? आफूले आफूलाई चिन्नु भएकै छैन। आफ्नो आफ्नो घर कहाँ हो, कुन हो, आफ्नो घरको ताला चाबी आफूसँग छ कि छैन त्यो थाहै छैन। आफ्नो अधिकारको लागि त लड्नु पर्यो नि। आफूले आफूलाई म यो घरको मालिक हो त भन्न सक्नु पर्यो नि। खै त आज हामीले भन्न सकेको? आफ्नै घर अरूलाई चलाउन दिइरहेका छौँ हामी। जबसम्म हामीले हाम्रो अधिकार खोज्दैनौँ तबसम्म कसैले हाम्रो अधिकार खोजिदिँदैन। हामी आफ्नो अधिकारको लागि त्यसै दौडिरहेका छैनौँ। हामीलाई कुनै पनि यो घाम पानी, यो बर्खाको समयमा कुनै रहर त होइन नि। हामीलाई बाध्यता छ, किनभने हामीले हाम्रो अधिकार पाइरहेका छैनौँ। आफ्नो अधिकारको लागि हामी यसरी हिँडिरहेका छौँ र लडिरहेका छौँ। हाम्रो सङ्गठन नेशनल रिपब्लिक नेपालले यो अधिकार लडिरहेको छ। आफ्नो अधिकारको लागि यो सङ्गठन स्थापना भएको छ। हामीलाई कुनै राजनीति गर्नु रहर होइन, बाध्यता छ। किनभने हाम्रो अधिकारको बारेमा कुनै पनि पार्टीले आजसम्म बोलेको सुन्नुभएको छ? हाम्रो अधिकारको लागि कसैले लडेको छ? कसैले सुन्नुभएको छ? यो हाम्रो बाध्यता हो। हामीले हाम्रो आवाज उठाउनको लागि हाम्रो नेसनल रिपब्लिक सङ्गठन स्थापना गर्ने हाम्रो बाध्यता हो। हामीलाई कुनै रहर होइन। यो बर्खाको समयमा हामी बाटो जाम भइ भई बाटोमा पहिरो गइरहेको बेलामा हामी यसरी हिँड्नु हामीलाई कुनै रहर होइन, हाम्रो बाध्यता हो। त्यसकारण म के भन्न चाहन्छु भने हामी अब आफ्नो अधिकारको लागि उठौँ, जागौँ, आफ्नो अधिकार के हो बुझौँ। यहाँ महिला दिदीहरूलाई पनि धेरै देखिरहेको छु, धेरै खुसी लागिरहेको छ। यहाँ महिला उप कमिटीका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू यसरी आइदिनु भएको छ कुरा सुन्नको लागि, धेरै खुसी लागेको छ। किनभने यो मूलवासी दिवसको सुरुवात पनि एउटा नारीले गर्नुभएको थियो। हामी नारी पनि पुरुषहरूभन्दा कमजोर हुनु हुँदैन र छैनौँ पनि। हामी नारी, यो सङ्गठनले हाम्रो जति पुरुषलाई अधिकार दिएको छ त्यति अधिकार हाम्रो नारीलाई पनि दिएको छ। त्यसकारण हामी आफ्ना छोरीहरूलाई पनि छोरालाई जति अधिकार दिन्छ त्यो छोरीलाई पनि दिनुहोस् भन्न चाहन्छु म। त्यो अधिकार दिनु पनि पर्छ। जति छोराको अधिकार छ त्यो छोरीको अधिकार पनि हुन्छ। र म के भन्न चाहन्छु भने अब आफ्नो अधिकारको लागि उठ्नुहोस्, जाग्नुहोस्। आफ्नो गाउँठाउँमा जति तपाईँले कुरा बुझ्नुभएको छ त्यो बुझाउनुहोस्। आफ्नो घरमा छोराछोरी हुनुहुन्छ, सानो नानीहरू हुनुहुन्छ होला, उहाँहरूलाई सिकाउनुहोस् सानैदेखि। ब्राह्मणहरूको कस्तो हुन्छ तपाईँहरूले थाहा पाउनुभएकै होला होइन? जबसम्म व्रतबन्धन गरिँदैन तबसम्म उहाँको छोराछोरीहरू हामीसँग घुलमिल हुने, हामीले जे खायो त्यो खानुहुन्छ। तपाईँहरूले पनि त्यो याद गर्नुभएकै होला। तर जब व्रतबन्धन गरिन्छ त्यसपछि हामीसँग हिँड्न दिइँदैन उहाँको छोराहरूलाई, होइन? छोरा अब जस्तो हामी मङ्गोलहरूको, हामी मूलवासीहरूसँग साथी त हुन्छ नि, एउटै समाजमा बसेको हुन्छ हामी, त्यहाँ सँगै बस्न हिँड्न दिइँदैन। छोएर हामी हाम्रो मूलवासीहरूको छोरा अब हामीहरूले छोएको खान दिइँदैन, किनभने त्यो व्रतबन्धनमा त्यो कुनै मन्त्र हुन्छ जसले गर्दा त्यो सिकाइएको हुन्छ, हामीसँग हिँड्न दिनु हुँदैन, खान हुँदैन, होइन? हामी भनेको अछुत हो, हामी भनेको उहाँहरू भनेको ठुलो जात हो, हामी भनेको तल्लो श्रेणीको जात हो, त्यस्तो त्यस्तो कुराहरू। अब यहाँ ब्राह्मणवादले धेरै नै जात जातिमा हामीलाई छुट्याएको छ, त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। अझै पनि समाजमा त्यस्तो धेरै छ, त्योबाट हामी वञ्चित छौँ। समाजमा हामीलाई विभिन्न वर्ग जात जातिमा छुट्याएको छ नि, छैन? तपाईँहरूकै गाउँ समाजमा हामीलाई बाहुनहरूको घरमा छिर्न दिइन्छ? दिँदैन नि। मान्छेको रगत काट्यो भने रगत एउटै आउँछ, कसैको सेतो कसैको निलो त आउँदैन नि। तर हामी मान्छेमा पनि छैनौँ। हाम्रो देशको संविधान, हाम्रो देशको अन्तरिम संविधान 2072 को संविधान अनुसार धारा 84 को उपधारा 2 मा हेर्नुहोस्, त्यहाँ वर्ण लेखेको छ। हामी हामी एउटा मङ्गोल वर्ण हौँ, ब्राह्मणहरू एउटा आर्य वर्ण हुनुहुन्छ। उहाँहरूले के लेख्नु भएको छ भने आर्य भनेको ब्राह्मण, छेत्री, गिरीपुरी, सन्यासी, दशनामी। उहाँहरूले त्यतिलाई चाहिँ आर्यमा बाँड्नु भएको छ भने हामी चाहिँ त्यही क्याटेगोरीमा हामीलाई किन मूलवासी लेखिएन? त्यहाँ हामीलाई आदिवासी लेखिएको छ। हामीले आदिवासी, हामी यो देशका मूलवासी हौँ, हामी आदिवासी होइनौँ भनिरहेका छौँ। उहाँहरूले आर्य वर्ण लेखिरहँदा हामीलाई मूलवासी मङ्गोल वर्ण किन लेखिएन त? त्यो बुझ्नु अत्यन्तै जरुरी छ। हामीलाई त्यसमा मूलवासी अथवा मूलवासी नै लेखिएन भने त्यसमा हामीलाई गुरुङ, मगर, राई, लिम्बू भनेर लेखियोस् न त। जसरी उहाँहरूले ब्राह्मण, छेत्री, गिरिपुरी, सन्यासी भनेर लेख्नु भएको छ, त्यस्तै हामीलाई पनि हाम्रो जातै लेखियोस्। किन आदिवासी लेखिने त? हामी आदिवासी त होइनौँ। आदिवासी भनेको कुनै न कुनै बेलामा बाहिरबाट आएको, जनजाति भनेको हामी एकदमै तलको अछुत, हामी किरा फट्याङ्ग्रा भन्दा पनि हामी तल्लो दर्जाको स्थितिमा छौँ। हामी मानवमा छैनौँ अझै पनि। मानवमा हुन्थ्यो भने हामी संविधानमा अटाउन सक्थ्यौँ होला नि त, खै त आज हामी संविधानमा अटाएको। त्यसकारण हामी हाम्रो नेसनल रिपब्लिक नेपालले उठाएको यो आवाज हो। हामी आफ्नै एउटा अस्तित्व गुमाएर हिँडिरहेका छौँ। अस्तित्व गुमाइएको छ, त्यो अस्तित्व त बुझ्न पर्यो नि। आफ्नो घरको ताला चाबी त हामीलाई दिन पर्यो नि त, होइन? आफ्नो घरको ताला चाबी अरूलाई दिएपछि त्यो घर फेरि सुम्पिन दिन्छ त? त्यो घर फेरि जबसम्म हाम्रो गुमेको अस्तित्व हामी चाहँदैनौँ, हामी बोल्दैनौँ, तबसम्म कसैले पनि फिर्ता गरिदिँदैन। हाम्रो सामान हरायो भने हामीलाई चासो हुने हो नि, कोही अरू बाहिरको मान्छेले त्यो सामान भेटे पनि दिँदैन। जबसम्म हामीलाई बिरामी हुँदा, हामीलाई तिर्खा लाग्दा, जबसम्म हामीले मलाई तिर्खा लाग्यो भनिँदैन तबसम्म कसैले पनि आएर तपाईँलाई त्यो पानी सोध्दैन, थाहा त हुँदैन नि। त्यसकारण अब हामी यो देशका मूलवासीहरू एकजुट हुन अत्यन्तै जरुरी छ। हामी आफ्नो अस्तित्व फर्काउनुपर्छ, अस्तित्व सहित हामी हुनुपर्छ। हामी अस्तित्व बिना भइरहेका छौँ, मानवको क्याटेगोरीमा हामी छैनौँ। हामी एउटा किरा फट्याङ्ग्रा सरह, एउटा जनावर सरह भइरहेका छौँ। आज हामी नारा लगाउँदै हिँड्यौँ, यो देशमा यो मूलवासी, हामीलाई संविधानमा मूलवासी मङ्गोल लेख, उहाँहरूको आर्य वर्ण लेखिराख्दा हामीलाई संविधानमा मूलवासी लेख्नुपर्छ, हाम्रो यो आवाज हो। अब विभिन्न कालखण्डमा हाम्रो जुन चाडपर्वहरू आइरहेको छ, यही अब हाम्रो घले राजालाई मारिएको दिनलाई दसैँ भनेर मनाइरहेका छन्। हाम्रै अनुहारकाहरूले पनि मनाइराख्नु भएको छ। तर त्यसको इतिहास के हो त? त्यो त थाहा हुनु पर्यो नि। हामीले कुनै पनि चाडपर्व मनाइरहेका छौँ भने त्यो चाडपर्व कुन मानेमा मनाइरहेका छौँ, त्यसको इतिहास के हो, कुन अर्थमा मनाइरहेका छौँ, त्यो त हामीले बुझ्नु पर्यो नि। अर्थ नबुझिकन हामी आफ्नै मङ्गोल पुर्खा मारेको दिनलाई हामीले एउटा दसैँ भनेर रमाइरहेका छौँ, उत्सव मनाइरहेका छौँ। आफ्नो पुर्खा मर्दाखेरि हामीले त्यो दिनलाई त हामीले एउटा दुःखको दिन भनेर मनाइरहेका हुन्छौँ नि। हामी हाम्रो घरको बाउ बाजे मर्दाखेरि त्यो दिनलाई कसैले पनि अहिलेसम्म चाडपर्वको रूपमा मनाएका छौँ त? हामीले जब हामी थाहा पायौँ आफ्नो घर परिवारको कोही सदस्यहरू बितेको खण्डमा त्यो दिनलाई हामीले एउटा दुःखको रूपमा मनाइरहेका छौँ, दुःखको दिन। तर हाम्रै पुर्खालाई मारेको दिनलाई एउटा चाडपर्वको रूपमा लिइरहेको छ र हाम्रै मान्छेलाई पनि त्यो मनाउन लगाएको छ जबरजस्ती। त्यसको इतिहास बुझ्नु पर्यो। आज यसरी जम्मा भइराख्दा हामी आफ्नो देशमा कसरी हेपिएर चेपिएर बाँचिरहेका छौँ त? हामीले आफ्नो अस्तित्व बचाउन नहुनु, आफ्नो अधिकार बचाउन नहुनु, आफ्नो अधिकार नमाग्नु। जति अधिकार उहाँहरूले पाइराख्नु भएको छ त्यति अधिकार हामीलाई पनि चाहियो भन्ने मात्रै हो नि। आफ्नै देशमा हामीले अधिकार पाइरहेका छैनौँ। त्यसकारण हामी आफ्नो अधिकारको लागि उठौँ, जागौँ, आफ्नो अधिकार के हो बुझौँ। आफ्नै देशमा हामी यसरी चेपिएर बसिराख्नु कतिको उचित छ त? यो देशका मूलवासी भएर अहिले त हामी धेरै पढे लेखेका र चेतना भएका छौँ नि। अहिलेको 21औँ शताब्दीका हामी कति पढे लेखेका त भइसकेका छौँ नि, तर खै त हाम्रो मान्छेहरूले ठाउँमा सरकारी जागिरमा जानुहोस्, त्यहाँ हाम्रो मान्छेहरू हुन्छ त? यदि भएछ भने पनि आदिवासी जनजाति कोटाबाट पाएको हुन्छ। त्यो एउटा कार्ड हुन्छ, जुन कार्डमा लेखेको हुन्छ म फलना फलनाको नाति, फलनाको छोरा, यो देशको जनजाति हुँ भनी प्रमाणित गरी पाऊँ भनेर त्यो कार्ड बनाइएको हुन्छ। यदि दिनु नै छ भने सरकारले, शासकले हामीले बनाएको हो भनेर दिनु नि, किन मैले किन माग्नु पर्यो त? मैले चाहेको त होइन नि। हाम्रो मान्छेले नबुझिकन त्यो कार्डहरू लिइराख्नु भएको छ, बनाइराख्नु भएको छ। त्यो आफू यो बाहिरबाट आएको पनि भन्नु छ, त्यसमाथि आफैले त्यो आफ्नो अधिकारबाट वञ्चित भएर गरी पाऊँ, प्रमाणित गरी पाऊँ भनेर लिनु परेको छ। तर त्यो हाम्रो मान्छेले बुझ्नु भएको छैन। त्यो कार्ड भोलिको दिनमा त्यो कार्ड चाहिँ एउटा आदिवासी जनजाति, यो देशको मूलवासी उहाँहरू आफू बढ्नको लागि हामीलाई आदिवासी बनाइराख्नु भएको छ। भोलिको दिनमा मुखले मात्र हामी यो देशको मूलवासी हो भन्दा उहाँहरूले त्यो प्रमाण देखाउनको लागि त्यो प्रमाण राख्नुभएको रेकर्ड हो त्यो। म कसरी मूल जनजाति भए त भन्दा यी तैँले यति सालमा यो दिनमा तैँले यो आदिवासी जनजातिको कार्ड लिएको थिइस् नि त, त्यो प्रमाण हो त्यो। भोलि उहाँहरू यो देशको मूलवासी बनिरहँदा त्यो कार्ड लिएपछि हामी यो देशको आदिवासी जनजाति भएर भोलि बर्माको रोहिङ्गाहरू लखेटिएका थिए नि, त्यस्तै नलखेटिएला भन्न हामी सक्दैनौँ। त्यसकारण सचेत हुनुहोस्। त्यो आदिवासी जनजातिको कोटाबाट लड्ने, कार्ड लिने काम चाहिँ कदापि नगर्नुहोला। लड्नुहुन्छ भने सरकारी कोटामै लड्नुहोस्, फ्रीमा लड्नुहोस्, खुल्लामा लड्नुहोस्, किन हामीले कोटा लिइराख्नु पर्यो? त्यस्तै अब हाम्रा देशका पहिल्यैदेखि हाम्रो देशका बुवाहरू पुर्खाहरूलाई एउटा लड्नको लागि, विश्वयुद्धमा लड्नको लागि भर्ती गराएर बेचिएको थियो नि, अझै पनि त्यो चलन छ। यदि हाम्रो देशका दाजुभाइहरूले, हाम्रो बाउबाजेहरूले धन कमाएर शिक्षा दीक्षा पाएर शिक्षित हुन्छन् भन्ने थाहा पाएको भए त्यसरी भर्ती गराउँदैनथे होलान्। यदि धन कमाउँछन्, अहिले इन्डियन आर्मी भयो, ब्रिटिस आर्मी भयो, सिङ्गापुरमा भयो, जसरी भर्ती गराइँदैछ नि, यदि उनीहरूले यति धन कमाउँछन्, यिनीहरू यति शिक्षित हुन्छन्, आफ्नो छोराछोरी र आफ्नो परिवारलाई शिक्षित बनाउँछन् भन्ने थाहा पाएको भए तिनीहरूले कदापि भर्ती गराउँदैनथे। उनीहरूले त मर्न पठाएको हो नि, त्यो बेचेको हो। हाम्रो बाबुबाजे अहिले पनि दाजुभाइहरूलाई त्यो भर्ती हुने चलन अझै पनि छ। उनीहरूलाई त्यो पैसा कमाउन्, उनीहरू शिक्षित होउन् भनेर पठाएको होइन, त्यो मार्नको लागि, मर्नको लागि पठाइएको। तर तिनीहरू सबै त मरेनन्, बाँचेर पनि आए, धन कमाएर पनि आए। धन कमाएर यहाँ त धनी भए, ठुल्ठुला घर बनाए, छोराछोरी शिक्षित बनाए। अहिले त झन् धेरै धेरै आर्मीहरूमा पनि एकदम राम्रो अवसरहरू छ, जसले गर्दा उनै रिटायर आर्मीका छोराछोरीहरू भर्ती भएर राम्रो कमाइ गरे, शिक्षा दीक्षा पाए, जसले गर्दा अहिले शिक्षित छन्। त्यसकारण अहिले पछिल्लो समयमा ब्राह्मण क्षेत्री साथीहरू पनि भर्ती हुनुभएको छ, त्यो पनि हाम्रै मूलवासीहरूको थरहरू लेखेर, नत्र उहाँहरू भर्ती हुन पाउनुहुन्थेन। अहिले उहाँहरू भर्ती हुनुहुन्छ। त्यसकारण हामी यो कुराहरू बुझ्न अत्यन्तै जरुरी छ। समयको एकदमै छोटो छ हामीसँग। आज कार्यक्रम छिटो गर्ने भन्दा भन्दै अलिकति ढिलो भयो, ठिकै छ। आजको यस कार्यक्रममा जति पनि उपस्थित हुनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू तपाईँहरूले आयोजना गर्नुभयो भने, आउने मौका पाइयो भने अवश्य पनि भेट हुनेछ। र तपाईँहरूलाई फेरि पनि 31औं विश्व मूलवासी दिवसको धेरै धेरै शुभकामना। गोर्खा जिल्लामा चाहिँ गोर्खा जिल्ला एउटा मूलवासीको किल्ला बनोस् भन्न म चाहन्छु र आगामी दिनहरूमा तपाईँहरू पनि कार्यक्रम लिएर एउटा गाउँठाउँ यो गोर्खा जिल्लाको कुना काप्चाहरू, कुना कन्दराहरूमा पुग्नुहोस्। यो हाम्रो मूलवासीको कार्यक्रमहरू लिएर आफ्नो गाउँठाउँका मान्छेहरूलाई बुझाउनुहोस्, अत्यन्तै जरुरी छ। हामी जसरी यो कार्यक्रम देशव्यापी रूपमा मनाइरहेका छौँ र भइरहेको छ, यो आजको दिन मात्रै होइन, हाम्रो सङ्गठनको कार्यक्रमहरू चाहिँ देशव्यापी रूपमा भइ नै रहेको छ र यहाँ पनि भइरहोस्, योभन्दा अझै धेरै कार्यक्रमहरू भइरहोस्, एकदम यो मूलवासी किल्ला बनोस् गोर्खा जिल्ला भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय मूलवासी।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशंकरद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay Tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.